दिव्याको लागि काठमाडौँमा दिलिपले किने 6 करोडको घर। अभिनेता दिलिप रायमाझीकी छोरी दिव्या रायमाझी फिल्म एक्टरबाट डेब्युको तयारीमा छिन्। बाल्यकालदेखि नै अमेरिका बस्दै आएकी उनी फिल्ममा काम गर्नको लागि गत चैत दोस्रो साता काठमाडौँ आइसकेकी छिन्। यतिबेला उनले फिल्मको वर्कआउटसँगै जिममा पनि वर्कआउट गरिरहेकी छिन्। जानकारी प्राप्त भए अनुसार यसै वैशाख अन्तिमबाट फिल्मको छायाङ्कन सुरु गर्ने तयारीमा रहेकी छिन्। अब दिव्याले नेपालमै बसेर फिल्ममा काम गर्ने भएकाले उनको लागि दिलिपले काठमाडौँमा घर समेत खरिद गरेका छन्। नयाँ बानेश्वर र पुरानो बानेश्वरको बीचमा करिब 6 करोडको मूल्यको उनले घर किनेका स्रोतले जनाएको छ। त्यसै घरमा उनको परिवार यसै साता सरिसकेको छन्। अब दिव्याको लागि नयाँ गाडी किन्ने योजनामा दिलिप छन्। उनका लागि महिला म्यानेजर पनि नियुक्त गरिनेछ। दिलिपको अमेरिकामा पनि निजी निवास छ, तर अचाल उनी बसाई नेपालमै बढी भइरहेको छ। छोरीलाई सेटल गर्न उनकी श्रीमती मन्जु पनि नेपालमा छिन्। उनी केही दिनमा नै अमेरिका फर्किँदैछिन्। दिलिपले भने नेपाल र अमेरिका आउजाउ गरिरहने जानकारी गराएका छन्। छोरीको काठमाडौँ बसाई व्यवस्था गर्नको लागि फिल्म करियरलाई लिएर दुवै गम्भीर देखिएका छन्। राजन भुसालको निर्देशनमा बन्न लागेको एक्टरमा दिव्याको जोडी अभिनेता प्रदीप खड्कासँग बाँधिनेछ। सम्झौताको हिसाबले यो उनको दोस्रो फिल्म हो। यसअघि उनले वरिष्ठ बलराम सम्झौता गरेकी थिइन्। तर यो फिल्म निर्माण अन्यल भएपछि उनी एक्टरमा जोडिएकी हुन्। सुन्दरताको कारण लामो समयदेखि चर्चामा रहेकी दिव्याले अभिनय सम्बन्धित अध्ययन पनि गरेकी छिन्।